नयाँ वर्ष २०८३ कस्तो होस् भन्दाखेरि पनि अहिलेसम्म हाम्रो मुलुकमा जुन खालको चाहिँ समस्याहरू छ, तमाम समस्याहरू चाहिँ समाधान भएर देशले चाहिँ एउटा अग्रगमनतिर शान्ति, सुव्यवस्था र अमन चैन र गरिब निमुखा जुन एउटा वर्ग छ, त्यो वर्गले पनि आफ्नो काम गरी खान पाउने वातावरण चाहिँ सिर्जना होस् भन्ने चाहिँ म भन्दै यो नयाँ वर्ष २०८३ को चाहिँ सम्पूर्ण देशवासीमा हार्दिक शुभकामना पनि व्यक्त गर्दछु।
अब यो राम्रो होला भन्ने हामीले चाहिँ आशा गरेका छौँ। अलिकति राजनीतिक स्थायित्व होइन, अनि अब यता शान्ति सुरक्षा अनुशासन सबैतिर अलिकति गएको वर्षहरूभन्दा अलि राम्रो होला भन्ने चाहिँ आशा गरेको छु। साथसाथै अब अहिले यो चाहिँ नि यो पेट्रोलको डिजेलको अनि अलि कमीले गर्दाखेरि भाउ बढ्ने गर्ने होला कि अब त्यसमा चाहिँ सरकारले अलि सचेत भएर त्यो भाउको नियन्त्रण गर्नेतिर लाग्नुपर्छ जस्तो लाग्छ।
देशमा चाहिँ अब नयाँ सरकार आएको हुनाले सबै देशवासीमा दाजुभाइ दिदीबहिनीमा चाहिँ राम्रो होस्, प्रगति होस्, उन्नति होस् सबैको, स्पेसली देशले नयाँ मुहार फेरोस् भन्ने चाहन्छु।
अब यो नयाँ सरकार, देशमा नयाँ सरकार पनि स्थापना भइरहेको भर्खर भर्खर अब 2 हप्ता 3 हप्ता भयो हैन। अब र नेपालीहरूको यसै पनि अहिले हर्ष उमङ्ग साथै अब अहिलेको जुन जेनेरेसन, यङ जेनेरेसनहरूको जुन एउटा मन्त्रीमण्डल बनिरहेको छ, त्यसले पनि एउटा अलिकति देश र जनता र युवाहरूलाई चाहिँ केही आशा पलाएको जस्तो देखिन्छ हैन। र फेरि नयाँ वर्ष भएको कारणले गर्दाखेरि यो नयाँ वर्षले चाहिँ धेरै राम्रो सरकार प्लस यो देशको स्थितिमा केही नयाँ परिवर्तन हुन्छ भन्ने एकदम पूर्ण विश्वास मैले मात्रै होइन, मेरो यो नेपाली जनताहरूले सबैले सोचिरहेका छन्, होस् पनि भन्न चाहन्छु।